आदरणीय दर्शकवृन्द, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक रबिन महर्जनले गोलभेंडा खेतीभित्र लगाउनु भएको काउलीको दृश्य हो। जब जब तल्लो स्टेपको गोलभेंडा खरिँदै गयो अर्थात् निख्रिँदै गयो, उहाँले चाहिँ काउलीको बिउ राख्नुभयो र त्यतिखेर निकै खरिसकेको अवस्था छ तल्लो स्टेपको, तपाईँ देख्न सक्नुहुन्छ। र माथि गएर फलफुल प्रशस्त छ र उहाँले चाहिँ आइडिया लगाउनु भयो, तलको जमिन खाली हुन्छ, अब मैले किन त्यत्तिकै राख्ने भन्ने सोचले चाहिँ उहाँले काउली लगाउनु भयो र काउली एकदमै रहर लाग्दो र आकर्षक पनि छ। झट्ट हेर्दाखेरि चाहिँ गजब देखिन्छ गोलभेंडा पनि, तपाईँ देख्न सक्नुहुन्छ व्यापक फलेको छ। हेर्नुहोस् त, माथि पनि त्यत्तिकै फलेको छ। उहाँले चाहिँ अलिकता सेप हुन्छ, छारी जस्तो भयो भनेर पात पनि काटिदिनु भएको छ माथि र त्यो भइसकेको अवस्थामा चाहिँ हावा पनि खेल्ने भयो र घाम पनि छिर्ने भयो, तलको काउलीलाई पनि प्रशस्त हावा र उज्यालो पुग्ने भयो। उहाँले चाहिँ एकदम वैज्ञानिक ढङ्गले सोच विचार पुर्याएर सुझबुझका साथ उहाँले काउली लगाउनु भएको छ। अब यो समग्रमा हेरौँ कस्तो रिजल्ट निस्किन्छ, यसको हामी अन्तिम प्रतीक्षामा पनि छौँ र यदि राम्रै भएको खण्डमा, सफल भएको खण्डमा चाहिँ हामी देखाउनेछौँ। त्यसो त असफल हुने सम्भावना चाहिँ निकै कम छ, किनभने विगतमा पनि लगाइसकेको उहाँले अनुभव हामीलाई बताउनु भएको छ। र समग्रमा भन्नुपर्दा यसरी चाहिँ जमिनलाई चाहिँ खाली नराख्ने र अन्तर्बाली जस्तो देखिने ढङ्गमा उहाँले चाहिँ काउली लगाउनु भएको छ। यसो गर्दा चाहिँ माथिको गोलभेडालाई पनि कुनै बाधा नपुग्ने र तल चाहिँ काउली पनि उत्पादन हुने एक किसिमको चाहिँ वैज्ञानिक सोच बुझका साथ उहाँले चाहिँ यसरी काउली लगाउनु भएको छ। र यसरी हामीले चाहिँ अन्तर्बाली र अर्को बालीलाई पनि असर नपर्ने ढङ्गले बाली लगाउन सकियो भने चाहिँ थोरै जमिनबाटै धेरै आम्दानी लिन सकियो, किनभने काउली खेतीको लागि छुट्टै जमिन चाहिएन, छुट्टै खनजोत गर्नु परेन र लगानी पनि चाहिएन। अब यहाँ सिँचाइको कुरा गर्नुहुन्छ भने एउटै थोपा सिँचाइले सबैतिर भ्याएको छ। मल हाल्दा पनि काउलीलाई हालेको गोलभेडालाई, गोलभेडालाई हालेको काउलीलाई, सिँचाइ गर्दा पनि काउलीलाई पनि हुने भयो, गोलभेडालाई पनि सिँचाइ हुने भयो। बडो चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ उहाँले यसरी गोलभेडा खेतीभित्र काउली लगाउनु भएको छ। उहाँको यो चाहिँ मेहनतलाई सम्मान गर्नै पर्छ, किनभने यसरी युवा कृषकहरूले परम्परागत भन्दा पनि अलिकता दिमाग लगाएर आधुनिक ढङ्गले कृषि गर्दै जाने हो भने कृषिमा आत्मनिर्भर हुने र आम्दानीको बाटो चाहिँ अझै फराकिलो हुने, दायरा फराकिलो हुने खालको यो सोच, उहाँको यो आइडियालाई सम्मान गर्नै पर्छ। यस्तै खालको भिडियोहरू हामी लिएर उपस्थित हुने नै छौँ।